Welcome back to Christian Official. Christian Official च्यानलमा तपाईहरु सम्पूर्णमा स्वागत छ साथीहरु। अहिले चाहिँ म छु झापाको कमल गाउँपालिकाको पाडाजुंगी भन्ने ठाउँमा। यहाँ भर्खरै मात्रै यहाँदेखि चाहिँ अब पूर्व कालोपत्रे बाटो बनेको छ। म तपाईहरुलाई चाहिँ अब यो पाडाजुंगीदेखि हैन कति चाहिँ बाटो कालोपत्रे गरेको रहेछ भनेर म चाहिँ तपाईहरुलाई यो नयाँ अपडेट दिँदैछु हैन। खास गरी चाहिँ वान वे तरिकाले मात्रै गाडी हिँडिरहेछन्। मैले यो अपडेटै दिनको लागि तपाईहरुलाई यो अपडेटै दिनको लागि भनेर चाहिँ यो बाटोबाट हाँक्दैछु। ल सलल अस्ति भर्खरसम्म चाहिँ यहाँ चाहिँ हैन यो बुलडोजरहरूले पेल्दै थियो, अनि आज चाहिँ यसरी कालोपत्रे बनेर चाहिँ हिँड्न पनि बाइक गाडीहरू हिँड्न पनि सकिने भइसकेको रहेछ साथीहरू। ल हेर्नुहोस् त, ल यो त एकदम खुसीको कुरा हो, एकदम ठुलो उपलब्धि हो हैन हामी झापावासीहरूका लागि। झापा पनि त्यसमा पनि अब यो कमल गाउँपालिका, दमक, पाडाजुंगी बसोबास गर्ने स्थानीयहरूका लागि त एकदम खुसीको कुरा हो। ल हेर्नुहोस् त, उता देब्रे साइडतर्फ चाहिँ भएको छैन बाटो हैन कालोपत्रे, तर यहाँ चाहिँ ल यति डिस्टेन्स भए पनि एकदम यतिले पनि ढुक्क नै भइयो साथीहरू। हेर्नुहोस् त ल, अब यहाँदेखि अगाडि चाहिँ हैन यसरी नै अब छिटै नै बन्ने क्रममा रहेछ योभन्दा अगाडि। ल धुलोको संसार, ल धुलो बाटोले गर्दाखेरि अब बाटो निर्माणको कारणले गर्दाखेरि अब जनतालाई शास्ति हेर्नुहोस्। ओहो, म गलत बाटो आएछु हैन साथीहरू। म तपाईँहरूलाई उताको बाटो पनि बनिसकेको रहेछ कालोपत्रे हैन, तपाईँहरूलाई त्यही बाटोबाट चाहिँ म कुदाएर देखाउँछु है त। ल साथीहरू हेर्नुहोस् है, यो बाटो चाहिँ अब पाडाजुंगीदेखि अझै पूर्व लागिसकेपछि अब त्यत्रो धुलो किन खाने भनेर यहाँ पनि ल एकदम नयाँ अपडेट यो पनि है, एकदम रिसेन्ट अपडेट हो यो चाहिँ। यसरी यहाँ पनि बाटो बनिसकेको छ। यो चाहिँ अब सीतापुरी आउन लागेको हो बाटो। ल हेर्नुहोस्, यस्तो बाटो यहाँ पनि दामी बनिसकेको छ। भनेपछि अब उता चाहिँ बाटोदेखि उत्तरतर्फ चाहिँ कालो पिच कालो पत्रे बनाइएको छैन भने अब यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। म चाहिँ एकदम स्पिडमा चाहिँ सललल मेरो बाइक चाहिँ उडिरहेको तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू। ल हेर्नुहोस् है, अब अगाडि पनि तपाईँहरू देख्न चाहिँ सक्नुहुन्छ होइन। यसरी कालो पत्रे हाल्ने क्रम जारी छ। जान्छ नि होइन दाइ? ल हेर्नुहोस्, ऊ पर पर तपाईँहरू हेर्नुहोस् त, कालो पत्रे छाप्ने काम भइरहेछ। यो बाटो नआउनु पर्थ्यो कि क्या हो होइन, हुन त हामी जनता नै भेडा हुने क्या। ल यताबाट बन्दैछ होला होइन, मानिदिउँ न त उसले भनेको पनि बिचरा है। ओहो ल हेर्नुहोस्, हिलो रहेछ यहाँ चाहिँ। ल हेर्नुहोस् त कस्तो दामी तरिकाले यसरी कालो पत्रे चिल्याउने काम हुँदैछ। ल है ल है ल है, मलाई चाहिँ अब के आशा पलायो भन्दाखेरि यही गतिमा चाहिँ अब अरू ठाउँमा चाहिँ अलिक सुस्त सुस्त काम भएको देखेँ मैले। अब दमकदेखि इटहरीसम्मको भ्लग हाल्दाखेरि चाहिँ त्यो बिचबिचमा चाहिँ काम अलिकति ढिलो भएको मैले देखेँ भने अब यहाँ चाहिँ साथीहरू होइन, यो बाटोमा चाहिँ एकदम छिटो रफ्तारमा, त्यहाँ पनि भर्खरै बनेको साथीहरू होइन, एकदम यो यता चाहिँ पूर्व लागेपछि चाहिँ एकदम छिटो रफ्तारमा नै काम एकदम अगाडि बढिरहेको देखेँ मैले होइन। ल हेर्नुहोस् त, वा छिट्टै नै हामीले चाहिँ अब यो एरियातिर चाहिँ यसरी धेरै धुलो अनि धेरै हिलो नखाइकन नै छिट्टै नै तपाईँको आनन्दले चाहिँ यसरी बाइक गाडी कुदाउन पाइने भइएको रहेछ। ल हेर्नुहोस् त साथीहरू। ल अब यहाँ हेर्नुहोस् है, यहाँ चाहिँ थोरै मात्र यसरी कच्ची बाटो छ होइन, थोरै मात्र कच्ची बाटो छ भने अब म चाहिँ अहिले केर्खा आइपुग्न लागिसकेँ होइन। अनि अब ल हेर्नुहोस्, यहाँ फेरि बनेको बाटो जोडिहाल्यो। ल हेर्नुहोस् त साथीहरू, ल यहाँ चाहिँ अब जसले जे भनोस् होइन, एकदम द्रुत गतिमा नै काम भइरहेछ होइन। यो चाहिँ केर्खा र पाडाजुङ्गी बिचको कामको यो कालोपत्रे बाटो बनाउने रफ्तार चाहिँ एकदमै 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 सुपर फास्ट लाग्यो मलाई चाहिँ होइन। तर एकतर्फी है, दुईतर्फी चाहिँ होइन होइन, किनभने उता तपाईँहरूले देख्न सक्नुहुन्छ, यता चाहिँ काम भइरहेको छैन। अब चाहिँ तपाईँको यो दमकदेखि होइन, तपाईँको केर्खा धरमपुर झिलझिलेसम्म जाँदाखेरि चाहिँ धेरै चाहिँ धुलो नखाने परियो होइन, हिलो धुलो चाहिँ खासै खानु नपर्ने अवस्था छिटै आउँदैछ। किनभने अब यो केर्खादेखि अलिकति उता कट्ने बित्तिकै पनि तपाईँको शहीद गेटमा त्यहाँ नयाँ बाटो बनिसकेको छ होइन, त्यो बाटो बनिसकेको छ। त्यो डुडामारीको बाटो पनि एकदम पिच भइसकेको छ। ल साथीहरू, अब यति हाँक्दा हाँक्दै हामी चाहिँ कहाँ आइपुग्यौँ भन्दाखेरि हामी चाहिँ केर्खा आइसकेको छौँ। ल साथीहरू, आजको यो छोटो भ्लग मैले तपाईँहरूलाई चाहिँ पाडाजुङ्गीदेखि केर्खासम्मको एकदम लामो बाटो, कालोपत्रे बाटो बनिसकेको अपडेट दिएँ। भिडियोलाई मन परेमा लाइक, कमेन्ट, सेयर र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भ्लगमा भेटौँला भन्दै आजको लागि बिदा मान्छु। हवस्, thank you.